गण्डकी प्रदेश भेटनरी पाँचौँ तहमा सोधिएका जीके र पब्लिक म्यानेजमेन्टका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा खाद सम्बन्धी हकको व्यवस्था रहेको छ? त खाद सम्बन्धी हकको व्यवस्था नेपालको संविधानको धारा 36मा रहेको छ। धारा 34मा के रहेको छ? त धारा 34मा श्रमको हकको व्यवस्था रहेको छ, श्रमको। 35मा स्वास्थ्यको, धारा 37मा आवासको हकको व्यवस्था राखेको छ, आवासको। अर्को प्रश्न, बागमती प्रदेशमा जम्मा कति जिल्ला रहेका छन्? त बागमती प्रदेशमा जम्मा 13वटा जिल्ला रहेका छन्। त्यस्तै गण्डकी प्रदेशमा कति? त गण्डकी प्रदेशमा 11वटा जिल्ला, गण्डकीमा 11वटा जिल्ला, कोशीमा 14वटा जिल्ला, लुम्बिनीमा 12वटा जिल्ला रहेका छ, लुम्बिनीमा 12वटा जिल्ला रहेको छ भने मधेसमा 8वटा जिल्ला रहेको छ, मधेसमा 8वटा जिल्ला रहेको छ। सुदूरपश्चिममा 9वटा जिल्ला रहेको छ। र कर्णालीमा 10वटा जिल्ला रहेको छ, कर्णालीमा 10वटा जिल्ला रहेको छ। अर्को प्रश्न, सार्क दक्षिण एसियाली क्षेत्रीय सङ्गठनको वर्तमान महासचिवको जिम्मेवारी कसले वहन गरेका छन्? त त्यो भने गुलाम सरवरले जिम्मेवारी लिएका छन्। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषद काउन्सिलमा कति सदस्य हुन्छ? त यसमा भनेको जम्मा 15 सदस्य हुन्छ, जम्मा 15 सदस्य हुन्छ, जसमा 5वटा पर्मानेन्ट हुन्छ भने 10वटा टेम्पोररी हुन्छ। अर्को प्रश्न, दोस्रो Nepal Premier League NPL season 2 cricket 2020 tournament कसले जितेको थियो? यो भनेको लुम्बिनी लायन्सले जितेको थियो। पहिलो भनेको जनकपुर बोल्ट्सले जितेको थियो, जनकपुर बोल्ट्सले जितेको थियो। अर्को प्रश्न, अति महत्त्वपूर्ण अभिलेख कति समयसम्म सुरक्षित राख्नु पर्दछ? त अति महत्त्वपूर्ण अभिलेख भनेको सधैँभरि सुरक्षित राख्नुपर्छ, जस्तै समय समयको नेपालको नक्सा यस्तो। सामाजिक सञ्जालमा नपर्ने देखाएको कुन प्रविधि हो? त सामाजिक सञ्जालमा पर्ने भनेको फेसबुक हो, भाइबर हो, वाट्सएप हो। इन्टरनेट भनेको उनीहरूलाई चलाउनलाई सहयोग गर्दछ, त इन्टरनेट पर्दैन। अर्को प्रश्न, सार्वजनिक खरिद प्रक्रियाको चरणमा देखाएको कुन कार्य पहिला गर्नुपर्छ? सार्वजनिक खरिद प्रक्रियाको चरणमा देखाएको कुन पहिला गर्नुपर्दछ? लागत अनुमान तयार गर्ने, खरिद योजना तयार गर्ने, खरिद आवश्यकता पहिचान गर्ने, खरिद विधि छनौट गर्ने। यसको भनेको सबभन्दा पहिला प्लानिङ गर्नुपर्छ, योजना बनाउनु पर्दछ। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार गण्डकी प्रदेश निजामती सेवाको अधिकृत 9 तहमा कति प्रतिशत पदमा अन्तरतह प्रतियोगिताद्वारा पदपूर्ति गर्ने व्यवस्था छ? त्यो भनेको 10% अन्तरतह गरी पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। अर्को प्रश्न, गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तलको मध्ये कुन महाशाखा पर्दैन छैन? त आन्तरिक मामिला तथा सञ्चार महाशाखा छ, शासकीय सुधार तथा समन्वय महाशाखा छ, कानुन तथा संवैधानिक मामिला शाखा छ, तर सामाजिक विकास महाशाखा छैन। गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्धी मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, विस्तृत रूपमा भिडियो राखिएको छ। अर्को प्रश्न, प्रदेश समन्वय परिषदमा देखाएको को सदस्य नहुने व्यवस्था गरिएको छ? त प्रदेश समन्वय परिषदमा प्रदेश प्रमुख सचिव रहन्छ, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत रहँदैन। अरू भनेको स्थानीय तहको अध्यक्ष वा प्रमुख हुन्छ, स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुख हुन्छ, तर प्रशासकीय प्रमुख हुँदैन। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कागजात सच्याउनेलाई कति सजाय हुने व्यवस्था गरिएको छ? त यो भनेको कसुर मात्राको अनुसार 3 महिनादेखि लिएर 3 मन्थदेखि लिएर 2 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। के अरे कसुर मात्राको 3 महिनादेखि लिएर 2 वर्षसम्म कैद, 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000सम्म जरिवानाको कसुर जरिवाना तिर्नु पर्दछ। अर्को प्रश्न, सार्वजनिक सेवा प्रकार र सेवाको जोडा मिलाउनुहोस्। त आधारभूत सेवा भनेको हामीलाई घाँसपास कपास चाहियो, विकासात्मक सेवा भनेको पूर्वाधार विकास हुनु पर्यो, प्रवर्धनात्मक सेवा भनेको जनशक्ति विकास हुनु पर्यो, परम्परागत सेवा भनेको जनशक्ति सुरक्षा र सुव्यवस्था। यसरी गर्दाखेरि यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अब्राहम आवश्यकता श्रृङ्खलामा आधारित उत्प्रेरणाको सिद्धान्त हेरार्की अफ निड थ्योरीको प्रतिपादक भनेको अब्राहम मास्लो हुन्। नेपालको संविधानको धारा 48 अनुसार देखाएको कुन विषय नागरिकका कर्तव्यभित्र पर्दछ? त संविधान र कानुनको पालना गर्नुपर्दछ, राज्यले चाहेको बखत अनिवार्य सेवा, माथिको सम्पत्ति सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पर्दछ। यसको एन्सर भनेको माथिको सबै हुन जान्छ। र अर्को भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ताको रक्षा गर्नुपर्दछ। यसको करेक्ट एन्सर भनेको डी हुन जान्छ। समुद्री सतह कति ट्र्याक्टर आएको। अर्को प्रश्न, समुद्री सतहदेखि 5320 मिटरको उचाइमा रहेको काङ्गला पास भन्ज्याङ कुन जिल्लामा पर्दछ? त यो भनेको मनाङ जिल्लामा पर्दछ। भागवत गीताको कति अध्यायमा प्रकृतिका तीन गुणको वर्गीकरण गरिएको छ, वर्णन गरिएको छ? प्रकृतिको तीनवटा गुण हुन्छ भने भागवत गीताको कति अध्यायमा व्यवस्था गरिएको छ? त्यो भनेको चारौँ अध्यायमा, चौथो अध्यायमा व्यवस्था गरिएको छ। अर्को प्रश्न, नेपालको 16 योजनासम्म प्रति व्यक्ति आय भनेको यो त रिपिटेड क्वेसन हो, 2351। अर्को प्रश्न, मानव जीवनको लागि अति आवश्यक तत्त्वमध्ये स्वच्छ एवं प्रदूषणमुक्त वातावरणलाई संवैधानिक हक मार्फत संरक्षण गरिने व्यवस्था नेपालको संविधानको कति धारामा छ? त त्यो भनेको नेपालको संविधानको धारा 30 मा रहेको छ। वातावरण सम्बन्धी हक धारा 30 मा रहेको छ। अर्को प्रश्न, युट्युब सामाजिक सञ्जाल कहिलेदेखि सुरुवात भएको छ? त युट्युब सामाजिक सञ्जाल सन् 2005 फेब्रुअरी 14बाट सुरु भएको हो। यसको करेक्ट एन्सर भनेको 20 को सी हुन जान्छ। नेक्स्ट पार्टमा हामी स्टाफ नर्सको प्रश्नहरूको।